चाहिँ मैले चाहिँ पहिला सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी सबैजनालाई एकदमै त्यो अस्तिको घटनाले दुःखद बनाएको छ। अहिलेसम्म पनि हामीले त्यो ग्रिफ गर्ने मौका हुन्छ नि, हामी डाक्टरहरूले, हामी स्वास्थ्यकर्मीहरूले, हाम्रो प्यारामेडिक्स सरहरूले, अरू स्टाफहरूले त्यो मौका पाएका छैनौँ। हामीलाई पनि अझैसम्म पनि त्यो कुरा सम्झिँदा अबि भने जस्तो हुन्छ। हाम्रो लागि पनि एउटा ठुलो इन्सिडेन्ट नै हो त्यो। अझ त्यसको आफ्टरम्याथ हिजो आजसम्म पनि भइरहेको छ, जुन चाहिँ पोस्टमार्टमको कुरा तपाईँहरूले ल्याउनु भयो होइन, त्यसको आफ्टरम्याथ अहिलेसम्म पनि भइरहेको छ। र अब डिजास्टर अस्तिकै कुरा गर्दाखेरि चाहिँ ओभरअल मैले भन्नुपर्दाखेरि चाहिँ हामीले जे गऱ्यौँ हाम्रो स्रोत साधन बुद्धि विवेक सिपको अनुसार हामीले एकदमै राम्रो गऱ्यौँ जस्तो लाग्छ। किनभने हाम्रो हस्पिटल भनेको धेरै क्षमता भएको हस्पिटल होइन भनिए पनि 50 बेड भने तापनि हामी 15 बेडसम्मको होइन सर, 15 बेडसम्मको सुविधा दिन सक्षम भएको हस्पिटललाई एकदमै सिभियर नै 5वटा भन्दा धेरै केस आइसकेको थियो, जुन चाहिँ हाम्रो हकमा एउटा मेजर डिजास्टर भनिन्छ। भनेको कुनै पनि हस्पिटलको शय्या अनुसारको त्यसको 5% भन्दा एकैचोटि 5% भन्दा धेरै, 10% भन्दा धेरै केस आयो भने डिजास्टर भन्छौँ हामी। हाम्रो लागि चाहिँ त्यो एउटा मेजर डिजास्टर थियो। मेजर डिजास्टर भनिसक्दा मेजर डिजास्टर भन्दा पनि हाम्रो लागि ठुलो भयो भनौँ, किनभने हाम्रो स्रोत साधनले त्यसलाई भ्याउनको लागि हामीलाई गाह्रो थियो। स्रोत साधन भनेको म्यान पावर प्लस मेडिकल सामानहरू, इक्विपमेन्ट्सहरू, अक्सिजन सिलिन्डरहरू, अरू विभिन्न कुराहरूको कारणले गर्दा। तर त्यति हुँदाहुँदै पनि यहाँको स्टेक होल्डर्सहरू, पोलिटिकल पार्टिजहरू होइन, त्यसपछि मेयर साहब, उपमेयर साहब, हस्पिटलको अध्यक्ष सर, पत्रकार साथीहरूले जुन सपोर्ट दिनुभयो, जसरी क्विक हाम्रो रेस्पोन्स एक्टिभेट भयो, ऱ्यापिड रेस्पोन्स एक्टिभेट भयो, जसरी टाइममा हेलिकप्टर आयो, सबै कुरा त्यो हेर्दा चाहिँ एकदमै सराहनीय थियो भनेर मैले भन्नुपर्छ। र मैले अब हाम्रो हस्पिटलको कुरा गर्दाखेरि हाम्रो मेडिकल टिम, हाम्रो डक्टर साहबहरू, हाम्रो प्यारामेडिक्सहरू, इन्डोरका सिस्टरहरू, त्यसमाथि हाम्रो कासा दाई दिदीहरू, उहाँहरू सबैले आफ्नो जिम्मेवारी चाहिँ एकदमै राम्रोसँग टाइममा ठाउँमै आएर कसले के गर्नुपर्छ भनेर चाहिँ गर्नुभएको हिसाबले गर्नुभएको देखिन्थ्यो। अनि अर्को एकदमै इम्पोर्टेन्ट जुन चाहिँ एकदमै मैले धन्यवाद भन्नुपर्ने भनेको चाहिँ यहाँको भलिन्टियरहरू, यहाँको एम्बुलेन्स ड्राइभरहरू जो हुनुहुन्छ एम्बुलेन्सको, उहाँहरू चाहिँ देशकै लागि नमुना हुनुहुँदो रहेछ भन्ने कुरा पनि त्यो हामीलाई एकदमै राम्रोसँग रियलाइजेसन भयो। ठाउँ ठाउँमा अर्थोपेडिक केसेसहरू भनेको सिभियर ट्रमाको केसेसहरू जुन चाहिँ स्पाइनल इन्जुरी भन्छ के, हाम्रो मेरुदण्ड हुन्छ नि, मेरुदण्डको इन्जुरी भएको बिरामीलाई एकै ठाउँमा एउटै लग जस्तो, एउटै ढिक्का जस्तो गरेर चलाउनु पर्ने हुन्छ के, किनभने खुट्टा अगाडि हात अगाडि चलाइदियो भने त्यो मेरुदण्ड माथि तल हुन सक्ने, जसले गर्दाखेरि चाहिँ झन् इन्जुरी हुने। तर उहाँहरूसँग त्यो सबै सिप थियो, लग रोल गर्नेदेखि लिएर सबै कुरा, जुन चाहिँ एकदमै इक्जाम्पलरी हो। एम्बुलेन्स ड्राइभरहरू जुन चाहिँ नेपालमा पनि अहिले बल्ल अब 102 भनेर पाटन हस्पिटलले अनि अरू दुई तिनवटाले चाहिँ इक्विप प्यारामेडिक्ससँगै इक्विप्ड एम्बुलेन्सहरू सुरु गर्नुभएको थियो। तर यहाँको एम्बुलेन्स ड्राइभरहरू स्वतः इक्विप्ड हुनुहुँदो रहेछ, उहाँहरू अलरेडी ट्रेन्ड हुनुहुँदो रहेछ। यो भनेको इक्जाम्पल हो धादिङ चाहिँ नेपालकै लागि, जुन चाहिँ एकदमै राम्रो थियो। अनि उहाँहरूले चाहिँ यहाँ हामीलाई पेसेन्ट ट्रान्सपोर्ट गर्नदेखि लिएर सबै कुरामा एकदमै मद्दत गर्नुभएको थियो। यो सबै हाम्रो पोजिटिभ एस्पेक्टहरू। तर हामी सबैलाई थाहा छ काहीँ न काहीँ केही न केही कमी कमजोरी त अभियसली हुन्छ नै। डिजास्टर भनेको कुरा कसैले घन्टी बजाएर आउँदैन, कोही भनेर आउँदैन। हामी सबै सधैँ मेन्टली, फिजिकली रिसोर्सको हिसाबमा हामी प्रिपेयर हुँदैनौँ। त्यो हिसाबले चाहिँ अझै पनि हामीले केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने थियो जस्तो मलाई लाग्छ। सुधार गर्नुपर्ने कुरामा मैले देखेको भनेको हाम्रो स्टाफहरूलाई चाहिँ एउटा मक ड्रिल भन्छौँ होइन, मक ड्रिल भनेको चाहिँ कसरी रेस्पोन्स गर्ने, कसको भूमिका के हो। कतिपय हामी यहाँ आएकोहरू चाहिँ समायोजन भएर नयाँ आएका थियौँ, कतिपय भर्खरै लोकसेवा छिरेका अथवा भर्खर जागिरको क्रममा छिरेका स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरूलाई आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू थाहा थिएन, जिम्मेवारी के हो थाहा थिएन। त्यो चाहिँ एउटा मक ड्रिल गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ फिल भएको कुरा हो। त्यो भयो भने चाहिँ हामीलाई रिफ्लेक्सली आउँछ के सबै कुराहरू। रिफ्लेक्सली हामी मेडिसिनमा चाहिँ के भन्छौँ भने चाहिँ बिरामी आएर सोच्ने होइन, रिफ्लेक्सली सबै कुरा जान्नु पर्यो। त्यो भनेको बानी बस्नु पर्यो। त्यो बानी बस्नको लागि प्र्याक्टिस नै हो। प्र्याक्टिस भने त बारम्बार डिजास्टर आइदियोस् भन्ने त होइन, त्यसको लागि त मक ड्रिल नै गर्नु पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ अब अध्यक्ष सर पनि हुनुहुन्छ, हाम्रो मिसु सर पनि हुनुहुन्छ, एउटा प्लान गरेर सानो भए पनि एउटा मक ड्रिल गर्न पायो भने प्लानिङको हिसाबले चाहिँ हामी सबै स्टाफहरूलाई राम्रो हुन्थ्यो भन्ने एउटा मेरो चाहिँ आग्रह हो। अर्को भनेको चाहिँ अलिकति ट्रियाजमा र अझै पनि पुलिस सरहरूले, हाम्रो यो एसपी सर, उहाँको टिमहरूले एकदमै राम्रो काम गरे तापनि ठाउँ ठाउँमा बेला बेलामा इमर्जेन्सीभित्र क्यामेरा लिएर आएको चाहिँ मैले महसुस गरेको थिएँ, मोबाइलको क्यामेराहरू। त्यो चाहिँ हामीलाई खास हामीले एन्टरटेन गर्दैनौँ। इमर्जेन्सीभित्र भनेको रेड एरिया हो। रेड एरिया भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ज्यान जोखिममा भएको, तुरुन्तै अटेन्सन दिएन भने मान्छेको ज्यान जाने ठाउँ हो। त्यहाँ चाहिँ हामी अलिकति अग्रेसिभ पनि हुन्छौँ, रिसाउँछौँ, कराउँछौँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्छौँ। रिसाएको स्वरमा अस्ति कसै कतिजनालाई गाली पनि गरियो होला। त्यस्तो ठाउँमा चाहिँ हामीले क्यामेरा एन्टरटेन गर्दैनौँ। पत्रकारले पनि यो कुरा बुझिदिनु पर्यो। यसपालि हामी एकदमै ह्याप्पी छौँ, तपाईँहरूले त्यो आउनु भएको थिएन, पत्रकारको क्यामेराहरूभित्र थिएन, तर अझै पनि कता कता फाटाफुट्ट चाहिँ हामी लोकल मान्छेहरू हुन सक्नुहुन्छ, त्यो चाहिँ नहोस् भनेर हामी त्यो चाहन्छौँ। तपाईँहरूले यो मेसेज रिले गर्दा पनि हस्पिटलको इमर्जेन्सीभित्र क्यामेरा नआओस् भन्ने मेसेज जाओस् भन्ने हाम्रो इच्छा हो त्यो। र अर्को चाहिँ हाम्रै पक्षबाट हामीले अलिकति इम्प्रुभ गर्नुपर्ने भन्ने ट्रियाज हो। ट्रियाजमा चाहिँ हामी अब डिजास्टरको बेलामा सबै बिरामीलाई गेटमै रातो, हरियो अनि कालो, निलो हामी ट्याग लगाएर पठाउँछौँ। यो चाहिँ सायद अब हामी आफैलाई आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटी धेरै मान्छे नयाँ भएको भएर थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति सुधार्नुपर्ने थियो। तर यो भनेको सानो कुरा हो, माइनर कुरा हो। त्यसबाहेक चाहिँ लगभग सबै डाक्टरहरूले, सबै प्यारामेडिक्सहरूले, सबै स्टाफहरूले, सबै दाइ दिदीहरूले, हाम्रो लोकल पोलिटिकल सपोर्टर्सहरूले, यहाँका जनताहरूले जुन हिसाबले रेस्पोन्स गर्नुभयो त्यो चाहिँ एकदमै उदाहरणीय थियो। त्यसको लागि चाहिँ हजुर त्यसमाथि चाहिँ हामीलाई अलिकति सपोर्ट गर्नुभएको, हाम्रो क्लिनिकल डिसिजन मेकिङमा हेल्प गर्नुभएको भनेको हाम्रो न्याम्सको वीर हस्पिटलको रेजिडेन्ट डक्टरहरू पनि हुनुहुन्थ्यो। उहाँले गर्दा पनि हामीलाई धेरै नै हेल्प भयो।